यो रेडियो नेपाल हो। बिहान 6 बजेको समाचारमा स्वागत छ, म सन्तोष रेग्मी। सरकारले नेपाली भूभागमा एकपक्षीय रूपमा सड़क निर्माण र निर्माण एवं विस्तार रोक्न भारत सरकारलाई आग्रह गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न सिंहदरबारमा हिजो आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाली भूभागमा एकपक्षीय रूपमा सड़क निर्माण र सड़क विस्तार रोक्न भारत सरकारलाई आग्रह गरेको बताउनुभयो। मन्त्री कार्कीले महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको बताउनुहुँदै दुई देशबीचको सीमा समस्याको समाधान प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट गर्न नेपाल सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नु भएको छ। मन्त्री परिषदको पुस 30 गते बसेको बैठकको निर्णय सार्वजनिक गर्नुहुँदै सरकारका प्रवक्ता मन्त्री कार्कीले नयाँ भेरिएन्ट ओमिक्रोन सहितको कोविड-19 महामारीको तेस्रो लहर रोकथाम तथा नियन्त्रण सम्बन्धी आदेश 2078 जारी गर्ने निर्णय भएको बताउनुभयो। आदेश अनुसार आमसभा, जुलुस, सभा, भेला वा धेरै मानिस भेला हुने क्रियाकलाप माघ मसान्तसम्म सञ्चालन गर्न पाइने छैन। त्यस्तै गोष्ठी, सेमिनार, समीक्षा बैठक जस्ता क्रियाकलाप भर्चुअल माध्यमबाट गर्न भौतिक रूपमा नै उपस्थित भई गर्नुपर्ने भएमा जनस्वास्थ्यको मापदण्ड पालना गरी तत्काल एन्टीजेन परीक्षण रिपोर्ट नेगेटिभ आएकाहरू बढ़ीमा 25 जना सहभागी रहने गरी सञ्चालन गर्न समेत आदेशमा समेटिएको सरकारका प्रवक्ता एवं मन्त्री कार्कीले जानकारी दिनुभयो। सरकारले संक्रामक रोग ऐन 2020 को अधिकार प्रयोग गरी कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको संक्रमण रोकथाम, नियन्त्रण र उपचारका लागि विभिन्न 36 बुँदे आदेश जारी गरेको छ। मन्त्री परिषदको बैठकले नेपाल सरकार, प्रदेश र स्थानीय तहबीच प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँड स्वीकृत गर्ने निर्णय पनि गरेको छ। नेपाल विश्वविद्यालय सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने लगायतका निर्णय पनि बैठकले गरेको मन्त्री कार्कीले जानकारी दिनुभयो। त्यस्तै बर्ड फ्लू नियन्त्रण नियमावली 2078, राष्ट्रिय पशु स्वास्थ्य नीति 2078, राष्ट्रिय पशु प्रजनन नीति 2078, प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन दोस्रो संशोधन निर्देशिका 2078 र चोभार सुक्खा बन्दरगाह भन्सार कार्यालयको संगठन संरचना र दरबन्दी स्वीकृत गर्नुका साथै विभिन्न 11 स्थानीय तहका परियोजनाका लागि जग्गा प्राप्तिका लागि स्वीकृति दिने निर्णय पनि सरकारले गरेको मन्त्री कार्कीले जानकारी दिनुभयो। देशभर हिजो 4,961 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 15,131 वटा नमूनाको हिजो परीक्षण गरिएको थियो। काठमाडौँ जिल्लामा मात्रै हिजो 2,545, ललितपुर जिल्लामा 474 र भक्तपुर जिल्लामा 328 जना गरी काठमाडौँ उपत्यकामा मात्रै 3,347 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। संक्रमणका कारण हिजो 3 जनाको मृत्यु भएको छ भने हिजो 435 जना संक्रमण मुक्त भएका छन्। सार्वजनिक सेवा प्राप्त गर्न अनिवार्य रूपमा कोरोना विरूद्धको खोप लगाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सबैमा आग्रह गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले माघ 7 गतेदेखि सार्वजनिक स्थलहरूमा प्रवेश गर्न र सार्वजनिक सेवा प्राप्त गर्न कोविड विरूद्धको खोप कार्ड अनिवार्य साथमा राख्नुपर्ने भएकाले खोप लगाउन योग्य सबै व्यक्तिलाई अनिवार्य रूपमा खोप लगाउन आग्रह गर्नुभयो। भूकम्पीय सचेतना सुरक्षित संरचना भन्ने मूल नाराका साथ हिजो 24औं भूकम्प सुरक्षा दिवस मनाइएको छ। भूकम्प सुरक्षा राष्ट्रिय मूल समारोह समितिले ललितपुरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले बलियो भौतिक संरचना र दिगो विकासलाई गाउँदेखि शहरसम्म पुर्याउनु पर्नेमा जोड़ दिनुभयो। भर्चुअल माध्यमबाट कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले विपदको पूर्वानुमान गरी विभिन्न योजनाबद्ध रूपमा कार्यक्रम बनाई अघि बढ़नुपर्नेमा जोड़ पनि दिनुभयो। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले भूकम्पीय जोखिमका आधारमा नेपाल उच्च जोखिमपूर्ण 11औं स्थानमा रहेको जानकारी दिनुहुँदै कमजोर भौतिक संरचनाका कारण बढ़ी क्षति बेहोर्नु परेको बताउनुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले काठमाडौँ उपत्यका लगायत ठूला शहरमा विपदबाट बच्न सुरक्षित खाली ठाउँ आवश्यक रहेकोमा जोड़ दिनुभयो। त्यस अवसरमा हिजो 1 मिनट रेडियो नेपालबाट धुन बजाई भूकम्पमा दिवंगत भएकाहरूलाई श्रद्धाञ्जली पनि दिइएको थियो। प्रतिनिधि सभाको अर्को बैठक माघ 16 गते आइतबार बस्ने निर्धारण गरिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले आज दिउँसो 1 बजेका लागि निर्धारित बैठक कोरोना संक्रमणको जोखिमका कारण माघ 16 गते आइतबार दिनको 1 बजे बस्ने गरी समय परिवर्तन गर्नुभएको संघीय संसदले जनाएको छ। त्यसैगरी राष्ट्रिय सभाको आज बस्ने बैठक पनि स्थगित गरिएको संसद सचिवालयले जानकारी दिएको छ। राष्ट्रिय सभाको बैठक अनिश्चितकालका लागि स्थगित गरिएको छ। नेपालले अफगानिस्तानलाई करिब 14 टन मानवीय सहायता सामग्री उपलब्ध गराएको छ। परराष्ट्र मन्त्रालयकी सहसचिव सेवा लम्साल नेतृत्वको टोली हिजो लत्ता कपड़ा, औषधि, भाँडाकुँडा लगायतका मानवीय सहायता लिएर अफगानिस्तानतर्फ गएको छ। प्रत्येक वर्ष पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना विधिपूर्वक गरिने स्वस्थानी व्रत एवं माघ स्नान आज शुरू हुँदैछ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना स्वस्थानी व्रत र माघ स्नान गरिन्छ। पौष शुक्ल चतुर्दशीको दिन।
हात गोड़ाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको शुरूआत गर्ने प्रचलन रहेको छ। प्रदेश नम्बर 2 को प्रदेशसभाको हिजोको बैठकमा प्रदेशको नामाकरण र स्थायी राजधानी सम्बन्धी अध्ययन गर्न गठित विशेष समितिले प्रतिवेदन पेश गरेको छ। समितिका सदस्य परमेश्वर शाहले प्रदेशको नामाकरण र राजधानीमा समितिले साझा नाममा टुंगो लगाउन नसकेपछि अब मतदानबाट अघि बढ़ने गरी प्रतिवेदन पेश गरिएको जानकारी दिनुभयो। र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले हिजो जनकपुरमा आयोजित कार्यक्रममा उपेक्षित समुदायले अधिकारको अनुभूति नगरेसम्म मुलुक समृद्ध हुन नसक्ने बताउनु भएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।